सबैजनालाई लेखनाथ महोत्सवमा स्वागत छ। महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सव आज पौषको 3 गतेबाट पौषको 14 गते सुरु हुँदैछ र यो महोत्सवमा हाम्रो रूपा देउराली नेवा खलको झाँकी पनि हामीले लैजाँदैछौँ। 12 गते पनि हाम्रो स्टेजमा लाखे नाच हुन्छ होइन, सबैजना हेर्न आउनु होला र भिडियो अन्तिमसम्म हेर्नु होला है। लेखनाथ महोत्सवको भिडियो चाहिँ मेरो युट्युब च्यानलमा फेसबुकमा आइरहन्छ है त।
धन्यवाद।
लाखे पछाडि, लाखे पछाडि।
अगाडि रहेको सूचना केन्द्रसँग सम्पर्क गराएर सहयोग गरिदिनु हुन पनि हार्दिक अपिल गर्दछौँ। धन्यवाद। अगाडि बढिदिनु होला। अगाडि बढ्ने क्रममा सम्पूर्णले एक दुसरालाई जोगाएर बचाएर
यो गाई बनाएको होइन। यहाँ एकतिर हाम्रो सुसन छ भने एउटा यहाँ बिपिना बहिनी छ है। ल लाखे नाच्ने बहिनीको नाम भनिदिनु त एकचोटि। बिपिना गुरुङ होइन, मगर, ल बिपिना मगर बहिनी है हाम्रो लाखे नाच्ने। ल हेर्नु है, हाम्रो दुईजना लाखे, एकजना सुसन श्रेष्ठ अनि अर्को चाहिँ बिपिना मगर है। लाखे नाच्ने बहिनीलाई हेर्नु।
फरक फरक जातिका गतिविधिहरू अगाडि बढ्नेछन् र जातीय सांस्कृतिक कार्यक्रमलाई व्यवस्थित गर्न प्रकाशलाल श्रेष्ठको नेतृत्वमा काम भइरहेको छ। म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आजको यो झाँकी र्यालीमा अत्यन्त योगदान दिनुहुने बुद्धिमाया थापा मगरदेखि सबै साथीहरूलाई उत्तिकै सम्मान व्यक्त गर्छु। यति बेला हेर्नुहोस् त, परिहरू नाच्दै आउनु भएको छ। नेवा खलालाई धेरै धेरै धन्यवाद छ। र उता सिसुवा नेवा खला पनि अगाडि बढिरहेको छ। अलि छिटो छिटो अगाडि बढिदिन हजारौंको सङ्ख्यामा नेवा खला आएको छ। लेखनाथ महोत्सव हामी सबैको, त्यसैले यसरी नै उर्लिएर आउनुपर्छ। लेखनाथ महोत्सव हामी सबैको, यसैले यसरी नै उर्लिएर आउनुपर्छ। झाँकी र्यालीमा आउनुभएका सबै सबै महानुभावहरूलाई एकचोटि धन्यवादको ताली हजुरहरूले लाउनुपर्छ। एकचोटि सबै सबैका हातमाथि बजोस् त ताली, दुवै हात ताली ताली, लेखनाथको ताली। कति रमाइलो भइरहेको छ यसपालि। हार्दिक हार्दिक सम्मान छ यहाँहरू सबैलाई, उच्च सम्मान प्रकट गर्छु र अगाडि बढ्दैछ फेदी नेवा खला यति बेला अगाडि।
आसन गर्नुको निम्ति नेपाल मगर सङ्घ समन्वय समिति काशीका अध्यक्ष श्री रामबहादुर थापाज्यूलाई अनुरोध गर्दछु। भुजेल समाज लेखनका अध्यक्ष सूर्यबहादुर भुजेलज्यू, चौधरी समाजका अध्यक्ष ज्यू, दुरा सेवा समाज काशीका अध्यक्ष श्री गोविन्द दुराज्यू,
जातिका झाँकीले पनि पक्कै पनि जिल्लाको उद्योग वाणिज्य संघले लाउँदाखेरि यो महोत्सवको यस्तो हुने रहेछ। मैले पनि सिन्धुली उद्योग वाणिज्य सङ्घबाट माघ 9 गतेबाट 19 गतेसम्म महोत्सव लगाइरहेको छु। मैले यहाँ सम्पूर्ण प्यासमा आसन गर्ने सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, श्रद्धेय अध्यक्षज्यू, लेखनाथ उद्योग वाणिज्य सङ्घ परिवारलाई सम्पूर्णलाई सिन्धुली जिल्लामा लागेको तपाईँको चाहिँ महोत्सव पनि अवलोकन गर्न हार्दिक अनुरोध गर्दै अन्तमा तपाईँहरूले यो जिल्लालाई जुरुक्कै बोकेर, लेखनाथलाई जुरुक्कै बोकेर, गण्डकी प्रदेशलाई जुरुक्कै बोकेर तपाईँको यो महोत्सव सफल पार्नु आँट्नु भइरहनु भएको छ। यो सफल गराउने श्रद्धेय अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्ष, कार्य समिति।
कार्य समिति सदस्य श्री दयाराज भण्डारीज्यू, कार्य समिति सदस्य श्री वीरभद्र पौडेलज्यू, कार्यसमिति सदस्य श्री भक्तबहादुर केसीज्यू, कार्यसमिति सदस्य श्री राजन कल्याण बडगामीज्यू, कार्यसमिति सदस्य श्री रबिन सुनारज्यू, कार्यसमिति सदस्य श्री बिन्दुचन्द्र बरालज्यू, कार्यसमिति सदस्य श्री सूर्यप्रसाद अधिकारीज्यू।
लेखनाथ महोत्सवमा यति धेरै मान्छे छ कि है, मैले पहिलोचोटि यति धेरै मान्छे महोत्सवमा देखेको छु। ल हेर्नु है।
यसै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व पदाधिकारी एवं सल्लाहकार, कार्यसमिति सदस्यज्यूहरू, लेखनाथ उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहेका सम्पूर्ण बस्ती सङ्घका अध्यक्ष एवं सदस्यहरूलाई म यथास्थानमा आसन गर्न अनुरोध गर्दछु। यसै गरी लेखनाथ महोत्सवलाई गठित विभिन्न उपसमितिका संयोजक एवं सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन गर्न अनुरोध गर्दछु।